Welcome to new blog. आज चाहिँ हामी चाहिँ बिहान 5 बजे उठेको थियौँ अनि यी खानासाना चाहिँ रेडी बनाएर अब अहिले चाहिँ 7 बज्यो। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट जान लाग्यौँ। सबै रेडी भएर बसेछन्। अब हामी चाहिँ यति 3-4 जना चाहिँ एउटा गाडीमा जान्छौँ अनि बाँकीका चाहिँ उताका चाहिँ 2-3 जना चाहिँ फेरि अर्को गाडी आउँछ अनि तिनीहरू चाहिँ अर्को गाडीमा जान्छन्। अब समातौँ खाना। उहाँ गाडी रेडी भइसक्यो। ए यो गाडी जाने अब एकजना आउनु। यो बाहिर सिसामा पनि पुरै आइस जम्यो कि। त्यहाँ हिजोको रोमानियनलाई लान्छौँ अनि हिजोकै काममा यिनीहरू चाहिँ आफ्नो काम लान्छन् अनि हामी दुइटाको चाहिँ हिजोको रहेको काम छ त्यही काम गर्छौँ। तिनीहरू चाहिँ त्यहाँ समातेर बसेन नि। मैले यो एउटा टेबल समातेको अनि आफ्नो टिफिन, तिनीहरूले चाहिँ आफ्नो सामानहरू टुल्स बक्सहरू बोकेर हिँड्छन्। चाहिँ हिजोको काम गर्ने ठाउँमा आएर फेरि हिजोको यिनी बल्बहरू हिजो फिट गर्न बाँकी थियो। यिनी बत्तीहरू चाहिँ सबै फिट गर्ने यस्तै वालमा यता यता अनि उता, अनि यिनी चाहिँ यस्ता खाले हुने। त्यही हाम्रो प्यानल लाइटै हो कि, सेम प्यानल लाइट हो। यसको यस्तो हुन्छ कि यो हुन्छ अनि ड्रिल गर्ने, यसलाई फिट गर्ने अनि स्क्रु लगाइदिने, स्क्रु यहीँ हुन्छन्। यो त सेम नेपालको यस्तै हो। अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सबै बत्तीहरू वायरिङहरू चाहिँ गरेर भ्यायौँ। अब ऊ त्यहाँ यहाँ चाहिँ हल्का नमिल्ने जस्तो रहेछ। यो र यो चाहिँ यहाँ अलिकति बढी यो ढोकाले गर्दा पुर्रेछ अनि त्यस कारणले चाहिँ त्यो चाहिँ स्विच हाल्न मिलेन, नत्र अरू चाहिँ सबै भयो। यहाँ चाहिँ टक्क टक्क मल्टिमिटर लाउँदै लाइन चेक गर्दै बोर्डहरू चाहिँ यस्ता हुँदो रहेछ नि। यो चाहिँ अर्कैवाला प्लग हो, यो चाहिँ भित्रवाला, भित्र टाउकै भित्र छिर्छ अनि यताको चाहिँ नर्मलवाला। अनि एउटा पावर सकेट चाहिँ यहाँ लुकेछ, उहाँ कुनामा कुना लुकेछ। त्यो त यो सार्दै भने बल्ल फिट गरिदियो, नत्र त्यस्तै हो। अनि यहाँ पनि एउटा लाइट त थियो, यो चाहिँ फ्युज भयो। अनि हाम्रो दाइले चाहिँ यहाँ पुरै यसरी सफा गरिदिनु पर्छ कि यहाँ त एउटा बोर्ड फिट गर्ने अनि तल भुइँमा जति पोखिन्छ सर्लक्क सफा गर्ने अनि फेरि अर्को बोर्डमा काम गर्ने अनि जे जति पोखिन्छ त्यो सर्लक्क सफा गर्ने त्यस्तो। अनि यहाँनिर यता पावर सकेट छ नि, 1 2 3 यो लस्कर यहाँ पावर सकेट। अनि यहाँ चाहिँ स्विच छ है यहाँको लागि, उ त्यहाँको लागि। यहाँ पनि यो नि फिट गरिदिउँ। अब यहाँ चाहिँ गोलोवाला छ अनि यहाँ चाहिँ अब पावर सकेट लाउन मिल्दैन, त्यही भएर चाहिँ यसलाई चाहिँ छोडिदिएँ मैले। त्यहाँ तारहरू पनि हल्का छोटो गरेर जोडेछ। यसमा चाहिँ अहिले लाइन आहा ए उह उहाँ बल्छ। अब त्यहाँको बत्ती चाहिँ यहाँबाट कन्ट्रोल हुन्छ नि दुईवटा बत्ती। यिनी दुईवटा चाहिँ यहाँ सिमबाट, यहाँ सिमबाट चाहिँ यिनी दुइटै, यो अफ भयो एउटा, यो अफ भयो, अरू चाहिँ भयो अब सबै। अझ हाम्रो काम भयो। अहिले कति बजे यहाँको? 2 बजे हो। अब 5 बजीसम्म आनन्दले बस्ने हो। अनि यो हाम्रो दाइ हुनुहुन्छ, यहाँले चाहिँ मस्त अहिले पावर सकेट बुन्दै हुनुहुन्छ। अब यहाँ चाहिँ स्विचहरू चाहिँ त्यस्ता हुन्छन् हो, माथिबाट खुस्रुको घुसाउने, दुई ठाउँ हुन्छ घुसाउने, दुईवटा तार जोड्न मिल्छ त्यहाँ। अनि दाइ फेरि यस्तो मस्तमा बसेर काम गर्ने अरे। दाइ एकचोटि यता देखेर आयो भन्नु त। कामसाम केही छैन, अब यस्तै यताउति खोज्ने काम अनि गर्ने। अब चाहिँ हाम्रो चाहिँ वायरिङको काम जति चाहिँ भ्याइयो। अब अहिले चाहिँ 2 बजे हो, जाने 5 बजे हो अरे। अब फोन हानेको एउटा दाइलाई हामीसँग बस्ने, त्यो दाइले चाहिँ रुक भन्देखि अब उहाँ ऊ बरफ झरेछ, त्यो चाहिँ पुरै आइस हो बरफ। अनि अहिले नजारा चाहिँ यस्तो छ यहाँ, पुरै बिल्डिङै बिल्डिङ, घरै घर छ पुरै। अनि यो रुख चाहिँ प्रत्येक रुख चाहिँ लगाए पुरै बाटाको छेउछेउमा पुरै रुखै रुख छ। यहाँ चाहिँ केबलको पोइन्ट जस्तो त्यो जुन तार हुन्छ हाम्रो नेपालतिर त्यो तार आएको छ अनि लाइनको तार आएको छ, त्यही भएर त्यहाँ चाहिँ कुन फिट गरिदिने भनेर कन्फ्युजन छ। अहिलेलाई चाहिँ पावर सकेट लगाइदिएर फिट गरिदिन्छौँ, पछि केबलको निकाल्न पऱ्यो चाहिँ निकालौँला। अनि यो चाहिँ चिम्नी, यो त पुरानो खाले पुरानो रहेछ, यो पुरानो चिम्नी कहाँबाट सफा ल्याएर यहाँ फिट गरिदिएछ। ल यति हो, अब अरू देखाउन पर्ने यस्तो भए परे देखाउँला, नत्र भए आजलाई चाहिँ यति।